नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल मंसिर महिनाको 28 गते मोक्षदा एकादशी व्रत बस्ने विशेष दिन। यस दिनमा गीता जयन्ती पनि रहेको छ। मंसिर महिनाको शुक्ल पक्षको एकादशीलाई मोक्षदा एकादशी भनेर भनिन्छ। वास्तवमा महाभारतको युद्धमा अर्जुनले आजकै दिन भगवान श्रीकृष्णबाट गीताको उपदेश प्राप्त गर्नुभएको विश्वास गरेको यो दिन हो। त्यसकारण यस दिनमा हामी मोक्षदा एकादशीको दिनमा के गर्ने के नगर्ने, कसरी हामीले एकादशीको व्रत बस्ने, कुन कुन भगवानको पूजा गर्ने, हामीले के के चिजहरू चढाउने, कसरी पूजा गर्ने, यो महत्त्वपूर्ण जानकारी हामी दिन्छौँ। त्यसको साथमा हामी मोक्षदा एकादशीको यसको महत्त्व के छ, यो व्रत बस्न सक्नेले व्रत कसरी बस्ने, नसक्नेले कुनै एक कामहरू गर्दा कसरी सफलता प्राप्त गर्न सकिन्छ, यावत विविध विषयवस्तुमा हामी तपाईँको माझमा जानकारी दिन्छौँ। वास्तवमा मानिसको जीवन हो, हामीले जीवनमा हरेक किसिमका दुःख र सङ्घर्ष गरिरहेका हुन्छौँ। जानी नजानी गरिरहेका पाप र गल्तीबाट हामीले मोक्ष प्राप्त गरेर हाम्रो जीवनलाई पुनः फेरि यही जन्मिने र मर्नेको रितभन्दा टाढा हामी चाहिँ स्वर्गमा पुग्नको लागि, मोक्ष प्राप्त गर्नको लागि मोक्षदा एकादशीको व्रतको आफ्नै महत्त्वपूर्ण भूमिका रहेको छ। भनिन्छ एकादशीमा विशेष गरेर उनी भगवान विष्णुको पूजा गरिन्छ। व्रतहरूको महाराजाको राजा व्रतको रूपमा लिन सकिन्छ एकादशी व्रत। भनिन्छ हामी कुनै बार अनुसार व्रत बस्न नसके तापनि, हामीले अरू कामहरू गर्न नसके तापनि 15-15 दिनमा आउने व्रत हामीले बस्यौँ भने पक्कै पनि यो एकादशीको व्रतले जीवनमा जानी नजानी गरेका गल्तीहरू, महापापबाट हामीले उन्मुक्ति प्राप्त गर्न सक्छौँ र जीवनमा सफलता प्राप्त गर्न सक्छौँ भन्ने शास्त्रीय मान्यता रहेको छ। 2078 साल मंसिर महिनाको 28 गते बिहानको समयमा उठ्नुहोला। जब हामी कुनै पनि पूजाआजा गर्छौँ, व्रतहरू बस्छौँ र विशेष चाडपर्व र शुभ दिनहरू रहेको छ भने सूर्य उदय हुनुभन्दा पहिले बिहान उठ्ने र बिहान उठिसकेपछि हामीले स्नान गर्ने। स्नान गर्दा उनी भगवान विष्णुको नाम लिने, उनी भगवान विष्णुको नाम लिएर हामीले चाहिँ विष्णु भगवानलाई सम्झेर हामीले स्नान गर्ने। नजिकमा खोला, नदी, नाला, तलाउहरू छ भने खोला, नदी, नाला, तलाउमा गएर स्नान गर्न सकिन्छ। यद्यपि खोला, नदी, नाला, तलाउ छैन भने घरमै पनि यहाँले उनी भगवान विष्णुको नामहरू लिएर स्नान गर्न सक्नुहुन्छ। जब हामी स्नान गर्छौँ, स्नान गरिसकेपछि धुइधाई गरेर राखेका चोखा लुगा अथवा वस्त्र धारण हामी गर्छौँ र हामीले वस्त्र धारण गरिसकेपछि दैनिक र नियमित रूपमा हामी घरमा जहाँ पूजा गर्छौँ र पूजा कक्षमा जान्छौँ त्यहाँ हामी गएर सरसफाइ गर्ने काम गर्छौँ। पूजा कक्षमा हामीले सरसफाइ गर्ने र पूजाको लागि चाहिने सम्पूर्ण सामग्रीहरू हामीले जम्मा गर्ने, फुल, अक्षत, चन्दनदेखि लिएर पञ्चामृतदेखि शुद्ध जलदेखि लिएर हामीले सम्पूर्ण नैवेद्यको सामग्रीहरू तयारी अवस्थामा गराउन सक्छौँ। र यी चिजहरू, यी सामग्रीहरू तयार गरिसकेपछि विशेष गरेर हामी नियमित रूपमा हरेक दिन घरमा पूजा गरिरहेका हुन्छौँ। त्यसकारण नियमित रूपले हामीले जसरी घरमा पूजा गर्छौँ, यो आजको यो विशेष दिनमा हामीले पूजा गर्ने सम्पूर्ण देवी देवताहरूलाई नियमित तरिकाले जुन हिसाबले हामीले पूजा गरिरहेका छौँ, स्थापित देवी देवताको पूजा गर्ने, विशेष गरेर यस दिनमा हामीले भगवान शङ्करको पनि पूजा आजा गर्नु राम्रो र उपयुक्त मानिन्छ। हामीले यसरी सम्पूर्ण नियमित प्रक्रियाले सम्पूर्ण देवी देवताको पूजा गरिसकेपछि एकादशीको दिन हामी सबैलाई थाहा छ, एकादशीमा विशेष गरेर उनी भगवान विष्णुको पूजा गरिन्छ। विष्णुको स्वरूपको रूपमा तपाईँले मान्नुहुन्छ शालिग्राम, त्यसैगरी लड्डु गोपाल लगायत विष्णुको तपाईँको फोटो प्रतिमाहरू जे छ, तपाईँको घरमा मूर्तिहरू जे छ, विष्णुलाई तपाईँले चाहिँ पूजा गर्न सक्नुहुन्छ। त्यसकारण एकादशी भन्ने बित्तिकै हामीले भगवान विष्णुको नाम लिने, उनी भगवान विष्णुको आराधना गर्ने, उनी भगवान विष्णुलाई दीप नैवेद्य चढाउने, धूपहरू बाल्ने, धूपहरू चढाउने, यी कामहरू गर्ने हाम्रो परम्परा र हाम्रो चाहिँ एउटा संस्कार रहेको छ। त्यसैगरी हामीले शालिग्राम राखिरहेका छौँ। शालिग्रामलाई हामीले चाहिँ पञ्चामृतले स्नान गराइदिने, लड्डु गोपाल हुनुहुन्छ, लड्डु गोपाललाई पञ्चामृत चढाइदिने, हामीले चाहिँ त्यसैगरी धूप दीप नैवेद्य सम्पूर्ण फलफुलहरू मौसम अनुसारका फलफुल नैवेद्य सामग्रीहरू हामीले चढाउने। यसरी उनी भगवान विष्णुको नाम लिएर उनी भगवान विष्णुलाई चाहिँ हामीले स्मरण गर्यौँ भने एकादशीको दिनमा हामीले मोक्ष प्राप्त गर्न सक्छौँ। मोक्षदा एकादशीको नामै रहेको छ जानी नजानी हामीले गरिरहेका महापाप र गल्तीबाट मोक्ष प्राप्त गर्ने यो विशेष दिनलाई हामी मोक्षदा एकादशीको रूपमा मानिरहेका छौँ। भनिन्छ वर्षैभरि हामी विभिन्न किसिमका पूजाआजा गर्न नसकिँदा पनि एकादशीको दिनमा हामीले व्रत बस्न सक्यौँ भने महापापबाट हामी उन्मुक्ति प्राप्त गर्न सक्छौँ। जन्म र मृत्युको यो जुन श्रृङ्खला छ यसको लागि हामी फेरि पनि जन्म लिनु पर्दैन र मोक्ष सजिलै प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो शास्त्रीय मान्यताहरू रहेका छन्। त्यसकारण 2078 साल मङ्सिर महिनाको 28 गतेको दिनमा बिहानै तपाईँले उठेर यसरी एकादशीको व्रत गर्न सक्नुहुन्छ। दिनभरको समयमा तपाईँले उनी भगवान विष्णुका भजन कीर्तनहरू गर्ने, उनी भगवान विष्णुका नामहरू लिने, यी कामहरू गर्न सक्नुहुन्छ। र यो विशेष गरेर एकादशीको दिनमा हामीले अन्नको सेवनहरू नगर्ने, कसैलाई पनि दुर्वाच्य नबोल्ने, गाली नगर्ने, अपराधका कामहरू नगर्ने। एकादशीको दिन मात्र होइन, हामीले यस्ता कामहरू अघिपछि पनि गर्नु हुँदैन। झन् व्रतको दिनमा, एकादशीको दिनमा हामीले अन्नको भोजनहरू नगर्ने, हामी चाहिँ यो दिनमा विशेष गरेर शुद्ध भोजनहरू मात्र गर्ने। सकभर हामी चाहिँ एकादशीको दिनमा व्रत बसिरहेका हुन्छौँ, केही पनि खाइरहेका हुन्नौँ। यद्यपि बेलुकाको समयमा खानु पर्यो भने यहाँले शुद्ध भोजन गर्ने, साग रोटीहरू चिजहरू खाएर बस्न सक्नुहुन्छ। यदि व्रत बस्न सक्ने व्यक्तिहरूले यसरी चाहिँ एकादशीलाई अगाडि बढाउने र द्वादशीको दिनमा फेरि नियमित यहाँले तुलसीमा पूजाआजा गर्ने, उनी शालिग्रामलाई तपाईँले चाहिँ शुद्ध जलहरू पञ्चामृतहरू चढाएर बिहानको समयमा पनि धूपदीपहरू गरेर यहाँले चाहिँ द्वादशीको दिनमा केही दान पुण्यहरू गरेर टीका दक्षिणासहित सिधा दानहरू गरेर पनि यहाँले चाहिँ एकादशीको व्रतको समापन गर्न सक्नुहुन्छ। यसरी तपाईँले उनी भगवान विष्णुलाई सम्झिन सक्नुहुन्छ। त्यसकारण एकादशीको दिनमा बेलुकाको समयमा हामीले तुलसी मठमा दियो बत्ती बालिदिनु पनि राम्रो मानिन्छ। घरमा हामीले चाहिँ सफा सुग्घरहरू राख्ने, यति कामहरू गर्न सक्यौँ भने उनी भगवान विष्णुको कृपा रहन्छ र हामीले जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। वास्तवमा हामी मानव जीवन हो, मानव जीवनमा हामीले धेरै दुःख र सङ्घर्ष गरिरहेका छौँ, जानी नजानी गरी महापाप र गल्तीहरू गरिरहेका छौँ। महागल्ती महापापहरूबाट उन्मुक्ति प्राप्त गरेर स्वर्गको आनन्द लिनको लागि मोक्षदा एकादशीको हामीले व्रत बस्नु, यो दिनमा भगवान विष्णुको स्मरण गर्नु, उनी भगवानको कृपा प्राप्त गर्नु अत्याधिक राम्रो र शुभ मानिन्छ। त्यसकारण यो विशेष दिन हो। यस दिनमा हामीले भगवान श्रीकृष्णबाट गीताको उपदेश, यो विशेष गरेर अर्जुनले पाएको विशेष दिनलाई हामी गीता जयन्ती पनि मनाइरहेका छौँ। यो गीता जयन्तीको शुभ दिन, त्यसैगरी यो मोक्षदा एकादशीको यो शुभ अवसरमा सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरू तपाईँलाई हामी ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। पक्कै पनि उनी भगवान विष्णुको कृपाले, उनी श्रीकृष्णको कृपाले तपाईँ हाम्रो जिन्दगी सफल रहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।